जुन प्रकारले शिलान्यास गरिँदैछ नि है, विशेष यो के कस्तो प्रकारको यो शिलान्यास थियो र कुन डिपार्टमेन्टबाट चाहिँ यो आज शिलान्यास गरिँदैछ?
नमस्कार सम्पूर्णमा। विशेष आज मलाई यहाँ हाम्रा सदर 2 का 14 नम्बर वार्डका हाम्रा जनवासी र कोअर्डिनेटर साहब, हाम्रो काउन्सिलर साहब र यहाँ बसोबास गर्ने सम्पूर्ण जनसाधारणले यहाँ आएर एउटा शिलान्यासको कार्यक्रममा भाग लिइदिनु भनेर मलाई भन्नुभएको थियो र म आएँ यहाँ। र विशेष यहाँनिर यो जुन काम भइरहेको छ, यो कामको निम्ति यहाँका जनवासी र यहाँका कोअर्डिनेटर, यहाँका सेक्रेटरी साहबहरू सम्पूर्णलाई, बीजेपीएम पार्टीका सम्पूर्ण सदस्यगणलाई मलाई लाग्दाखेरि मैले धन्यवाद भन्न चाहन्छु। किन भन्दाखेरि उहाँहरूको एउटा सङ्घर्ष र उहाँको सोचले गर्दाखेरि यो बाटो अब काम हुँदै रहेछ र यो चाहिँ जिटिएबाट भएको र यसमा श्रीमान अनित थापाज्यूको मार्गदर्शन र आशीर्वादले यो काम भइरहेको छ। र यो बाटो चाहिँ तपाईँको यहाँदेखिको लिएर तल एमएसके त्यहाँसम्म हुन्छ र त्यो बाटो चाहिँ सबै मेस्टिक हुने रहेछ। र यसमा म्युनिसिपालिटीको भागीदारी चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ पाइप अपलिफ्ट गरिदिएको छौँ र नालालाई ओपन गरेर ड्रेन ओपन गर्ने र तपाईँको यो पाइप्सहरू जति पनि छ, प्राइभेट पाइप भयो, कमर्सियल जे पनि पाइप छ, त्यसलाई हामीले अपलिफ्ट गरेर नाला खुल्ला राखेर अब उपरान्त चाहिँ पानी बाटोमा नबगोस् भन्ने प्रोजेक्ट चाहिँ हामीले म्युनिसिपालिटीबाट गरिदिएको हो। रेस्ट सबै जिटिएबाट हो। र यसमा अब सबैलाई शुभकामना भन्न चाहन्छु र यो बाटो घरिघरि बनिँदैन, यसलाई प्रोटेक्ट गर्नुहोस् भनेर पनि भन्न चाहन्छु तपाईँको माध्यमबाट।
यो कति किलोमिटरको चाहिँ दूरी?
मैले अब बुझ्नमा आउँदाखेरि यो कति तपाईँको कति किलोमिटर, 1.5 किलोमिटर, 1.2 किलोमिटर कति अमाउन्ट गयो? 95 लाख
95 लाख। यो चाहिँ मेस्टिकै हुन्छ।
मेस्टिक हुन्छ।
यो कहिलेबाट चाहिँ सुरु? आज अब शिलान्यास गरियो
अब सुरु गर्छ होला कन्ट्र्याक्टर साहब है, आजबाटै स्टार्ट गर्छ। ल सबैलाई शुभकामना है।
जुन यो रोड आजबाट शिलान्यास गरियो है, तर अब यो ठाउँ ठाउँमा चाहिँ अलिकति एन्क्रोचमेन्टहरू देखियो नि है, अब यसलाई चाहिँ अब नगरपालिकाले कसरी काम गर्ने सोच्नुभयो?
अब विशेष गरी दार्जिलिङ हाम्रो एरियामा है, हामीलाई दुःख लाग्दो कुरा नै यही छ कि अब तपाईँको काहीँ न काहीँ बाटोलाई इन्क्लोज गरिदिन्छ, बाटोलाई, नालालाई। अन्त अब यो चिजहरू देख्दाखेरि अब सुधारीकरण गर्नु पनि साह्रो लाग्छ क्या, तपाईँको दुःख पनि लाग्छ। हामीले नबुझेको हो कि हामीले बुझेको हो है। र अब जुन यो नालामा हामीले जुन चाहिँ यो के अरे पाइप अपलिफ्टिङको काम गर्दैछौँ, अब यो दार्जिलिङ सुन्दरीकरण र दार्जिलिङलाई एउटा हामीले व्यवस्थित ढङ्गमा राख्नुको लागि गरेको हो। र यसलाई अब काम गर्दाखेरि सम्पूर्ण इन्क्लोज जे जे पनि छ उहाँहरूलाई हामी नोटिस पठाउँछौँ र तपाईँको माध्यमबाट यो भन्न चाहन्छु कि अब यो नोटिस पाएपछि उहाँहरूले आफै भत्काउनुपर्छ, भत्काउँदैन भने फेरि म मान्छे लगाएर म्युनिसिपालिटी लगाएर यसलाई भत्काउने काम गरिदिन्छु।
उहाँहरूलाई कति दिनको समय दिनुहुन्छ उहाँहरूलाई त्यो?
अहिले अब तपाईँको आज यो इन्भेस्टिगेसन हामीले एउटा इन्सपेक्सन जस्तो गऱ्यौँ। अब यहाँदेखिको उपरान्त उहाँहरूलाई एटलिस्ट हामीले एक हप्ताको टाइम दिनैपर्छ, तर बाटो बनिनु थाल्छ भन्दैछ, त्यसले गर्दाखेरि टाइम छैन अब। त्यही कारणले अब छिटो नै उहाँहरूलाई हामीले भर्बली पनि भनेको छौँ र नोटिस पठाएर हामी भत्काइदिनेछौँ।
जस्तै अब आजबाट तपाईँहरूले शिलान्यास गरेर अघि नै तपाईँले भनिसक्नुभयो आजबाट चाहिँ काम सुरु हुन्छ भनिरहेको छ है, तर अब नोटिस दिनु ढिलो भएन भन्ने नि, अब किनभने समय।
होइन, नोटिस भन्दाखेरि पनि ज्यादा यहाँनिर के छ भने हामीले गर्नुपर्ने काम जहाँ जहाँ भेटिन्छ भत्काउँदै जानुपर्ने हो। नोटिस भन्दा पनि ठुलो काम त्यो हो तपाईँको। तर अब आज हामीले नोटिस दिनुपर्ने एउटा काम पर्छ, हामी नोटिस दिन्छौँ, तर हामीले भत्काउनु पनि थाल्दै गर्छ, बाटो बनिँदै जान्छ, हामी भत्काउँदै जान्छ।
जुन चाहिँ है अहिले यहाँनिर सिमेन्टको पाइप पनि देखेँ नि, रोडमा अलिकति नराम्रो स्मेल पनि आइरहेको छ, त्योपट्टि चाहिँ तपाईँहरूले कस्तो प्रकारले गर्नुहुन्छ?
अब त्यसलाई पनि व्यवस्थित ढङ्गमा काम गर्नुपर्छ, छिटै गर्नुपर्छ, गर्छौँ अब।
त्यसको लागि पनि तपाईँहरू इनिसिएटिभ
देवाय नमः। यो जनार्दनं पापं मम शत्रुनाशक श्री नमस्ते। ओम चन्द्रमा मनस जाति सुजो देवतादिभ्यो नमः। हरि ओम यो परम ब्रह्म श्री जनार्दनं जाति पापं प्राप्ति नमस्ते शुभं धर्मारोग्यं सदा मम शत्रुनाशक श्री नमस्ते।
होइन, यो पाइप चाहिँ किन यति खालि अपलिफ्ट भएको? यो त माथिसम्म आउनुपर्छ। ए, यो कसको हो? यो त फुटाउनु पर्छ त। यो फुटाएन भने त नाला चाहिँ कहाँ जान्छ? होइन, फुटाउनु पर्छ नि, यो फुटाउनु पर्छ। अब वाल हाल्नेको यो पोस्ट हालेको रहेछ नि नालाबाट पोस्ट। यो फुटाउनु पर्छ, फुटाउनु पर्छ नि अब नाला माथि है। कसको हो यो? जान्छ त्यो। अब यो अपलिफ्ट, नाला अपलिफ्ट गरेको चाहिँ किन भन्नु चाहिँ यसलाई तपाईँको बाटो चाहिँ तपाईँको अब अझै 30 वर्ष खपोस् भन्ने, बुझ्नु होइन? यसमा पुरा हामीले अब म्युनिसिपालिटीको पुरा अब यसमा छ मान्छे। यो अपलिफ्ट भन्दा तपाईँको नाला खोल्यो, नाला खोल्यो त पानी बग्यो नि त। उहाँ भोलि अस्तिको हेर्नुभयो सिआर दास रोडको सेम कन्सेप्ट। तर अब तपाईँहरूले सेक्रिफाइस गरिदिनु पऱ्यो। जस्तो यो तपाईँको यस्तो सिँढीहरू हुन्छ, यस्तो भत्काउनु पर्छ नि हामीले हो, नालामाथि त पाएन नि।
हामी त यो ओह्रालो जान्छ नि।